सम्पूर्ण दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक नमन गर्न चाहन्छु। अहिले पनि हामी एसएनएस पार्कमा रहेका छौँ र एसएनएस पार्कबाट एसटिभी रोज गार्डनमा हामी प्रवेश गरिरहेका छौँ। यहाँ हाम्रो इलामबाट आउनुभएका केही पर्यटक जीवहरू चाहिँ अगाडि बढिरहनु भएको दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु।
यो त हामीले है यो डोजाले राख्दै गरेको देखेको।
लु लु फोटो खिच्नुहोस्, फोटो खिच्नुहोस्।
आँखा पोलेर मैले आमाहरूसँग फोटो खिचेर जाउँ।
उहाँहरू इलामबाट आउनुभएको छ, जो चाहिँ पर्यटक जीवहरू हुनुहुन्छ। उहाँहरू अहिले फोटो खिच्ने काममा व्यस्त रहनुभएको छ। म यो दृश्य देखाइरहेको छु दर्शक महानुभावहरूलाई। यो बन्द गर्नुभएको यो हिजै मात्र सफा गरेको मैले देखाएको थिएँ। आज पनि ठ्याक्कै सफा गरेर क्लिन चटसँगले राख्नु भएको छ। यो एसटिभी रोज गार्डनको हो, जुन दृश्य एकदमै राम्रो देखिन्छ। यो दृश्य तपाईँलाई देखाइरहेको छु दर्शक महानुभावहरू, तपाईँले हेर्न सक्नुहुन्छ। यो धरान उपमहानगरपालिका वडा नम्बर 20 मा पर्दछ, जुन चाहिँ यो एसटिभी रोज गार्डन हो, जसमा चाहिँ रोज गार्डनहरू यहाँ फुलाइएको छ। हामी तपाईँलाई देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ एसटिभी रोज गार्डन अहिले अति नै राम्रो र सुन्दर देखिएको छ।
यसरी
कहाँबाट आउनुभएको हजुरहरू?
हामी यही हो।
धरानै हो? धरान कतिबाट आउनुभएको?
धरान 17बाट आएको।
17 नम्बर।
हामीले देखेको थिएनौँ, हजुरले चिनाइदिनु भयो त्यत्रो तलदेखि लिएर है। अझ हामीलाई गाइड गरी गरी घुमाइदिइराख्नु भएको छ।
हजुरहरूलाई हजुर यो एउटा माइजू यतातिर यो अलिकति
हजुर हजुर, एकदम धेरै धेरै धन्यवाद।
We love Dharan. हामी धरानलाई माया गर्छौँ।
यसो घुमिहाल्नुहुन्छ भनेर च्याट्टै।
चिल्ड्रेन पार्क पनि रहेछ यहाँनिर।
हजुर, चिल्ड्रेन पार्क। लु हेर्नुहोस्, यो पनि पुरै च्याट्टैसँगले बनेको छ।
अल्छी लाग्यो हल्की अल्छी लाग्यो।
ड्रेनको लागि रहेछ है।
हजुर हजुर, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
राम्रो लाग्यो, राम्रो लाग्यो, एकदम सुन्दरताले भरेको फुलै फुलले।
ल अब यसरी घुमेर फेरि चट्टै यसरी नै हो। यो देखाउनलाई मात्रै लिएको तपाईँहरूलाई मैले। यो गुलाबको फुलहरू देख्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
हजुर हजुर, धेरै कलर राम्रो लाग्यो,
एकदम मिठो कलर हो, ठाउँ पनि एकदम राम्रो लाग्यो।
यो सबै श्रमदान मार्फतै निर्माण भएको हो यो सबै। यो फुलहरू चाहिँ डोनेट गरेको जस्तो व्यक्ति व्यक्तिले।
दामी।
अब यो अहिले यो ठ्याक्कै फेरि पानी आउनु थालिसक्यो। यो जुन हामीले तपाईँहरूले यो वाटर फाउन्डेसन हेरिरहनु भएको छ नि, तपाईँहरूलाई कस्तो लागिरहेको छ त यो?
हजुर, एकदम राम्रो लाग्यो, धेरै राम्रो छ।
लु हेर्नुहोस्।
यति राम्रो देखेको थिएन हामीले है।
हजुर हजुर, भित्रबाट हो।
होइन, मुनि यो निक्लिने ठाउँ त मुनि मुनिबाटै बनाएको छ है,
हजुर हजुर, हो हो।
नभए त भरिएर जानुपर्ने थियो यो।
हजुर,
यो हेर्नुहोस् माइजू, यो सबै हातैले बनाएको हो।
अब तपाईँले त भिडियो पो गरी पठाउनु भयो क्या।
सिङ्गल पनि खिचिदिनु न, कोही बेला त आएन सिङ्गल भनेर हालिदिनु।
कलरको है, हजुर हजुर बुझ्नु हुँदैन, लेखिरहेको छ
कलर कलर उनीहरूले छ त हौ भाइ।
यो हेर्नुहोस्, यो पुलबाट ट्याक्कै पारी।
मैले भनेको नि त।
ए यता पनि बनाएको छ, अलिक तल झरेर।
ए पारी पुलमा हिँड्नु।
यो तलतिर आउनु।
ए अब सिधै सिधै निस्क्यो, अब यति हो होइन भाइ, यति होइन अब घुम्ने ठाउँ यसो भयो।
हजुर, अब ऊ पारी यसो घुमेर 35 रुपियाँ तिरिसकिएको छ यसरी यसो। अनि बारीबाट निस्केर चट्टै यहाँ पनि एउटा संरचना बनाइएको छ, यहाँ पनि छ। म तपाईँलाई अगाडि बढाउँदैछु। यता आउनुहोस् मामा, यहाँ एउटा छ संरचना निर्माण गरिएको छ। यो हेर्नुहोस्, यो पनि एउटा चाहिँ संरचना हो यो साइडको। यो हेर्नुहोस्, यो वन झाँक्री,
के भन्छ यसलाई? बन झाँक्री के भन्छ? एउटा एउटा नाम चाहिँ दिने बेला हुँदो रहेछ।
यो झाँक्री दह भन्छ यसलाई, यसको नाम चाहिँ झाँक्री दह।
झाँक्री त
त्यो चाहिँ कागहरूको पनि राखिएको छ प्रतिमूर्ति। यो भ्यागुता, यो हेर्नुहोस्, यो एकदम यहाँको यो युनिक खालको हो। यो सबै श्रमदान मार्फत नै बनाइएको हो। यो हेर्नु होला, कस्तो लाग्यो तपाईँहरूलाई डिजाइनहरू?
दामी रहेछ लाग्यो, नेचुरल टाइपको रहेछ है।
हजुर, यो श्रम र संस्कृतिलाई जगेर्ना गर्नका लागि यहाँ बनाइएको
यसो हेर्दा पनि त्योभन्दा पनि यो धरानको पहिचान चाहिँ भयो क्या।
हो। हो
यो मुढा धरान, यो
अँ यसले गर्दा चाहिँ होइन,
हजुर, हो हो हजुर हजुर, धरान, हो हो हो
जस्तै मुढा धरान के छ नि, यो धरानको पहिचान चाहिँ भयो क्या। एउटा धरान कसरी भयो भन्ने कुरा चाहिँ यहाँ देखाइदिएको रहेछ कि।
हजुर हजुर। ल आउनुहोस्, अब बिस्तारै सरक्कै यसरी चट्टै।
यहाँ हेर्छ होला नि त। यता आउनु नि।
उहाँ यहाँ एउटा चिज छ,
बर्खामा यो पानी आउँछ मान्छे,
पुरै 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 पुरै
माछा रहेछ है, माछा है।
बर्खामा यो ड्याम यो बन्द त हुन्छ नि।
माछा यहाँ लगाएको होला, पुरै पुरै। यो संरचना बनाएको, यो नयाँ संरचना हो।
यो माछा रहेछ भनिस्।
माछा लगाएको छैन होला, पल्लोमा छ।
ए
यो ड्यामहरू अलिक तलपल्लो हुनु
ल अब जाउँ होला होइन।
अब जाउँ।
ल आउनुहोस्, अब यसो च्याट्टै निस्किने, यसो माथि घुमेर झर्ने। अब हामी एसटिभी रोज गार्डन घुमेर हामी एसटिएस रक गार्डनतिर जाँदैछौँ। ल आउनुहोस्,
त्यो धरान लेखेको ठाउँ चाहिँ ओजानो गरेर आउने, हामी चाहिँ नजाने
त्यो टप हो।
सक्दैनौँ।
त्यता नजाउँ है।
होइन होइन, अबै रहर हुने होला, जाउँ।
ल आउनुहोस् न, अब यसरी उपरबाट निस्किनुपर्छ।
आउनु लु सबैजना।
ल आउनु होला, आउनु होला,
ए त्यो ढुङ्गा त यहीँबाट लानुभएको रहेछ माथि
ल आउनुहोस् है तपाईँहरू सबैजना। यो मितेरी पुल भन्छ यसलाई चाहिँ, मितेरी।
मितेरी पुल।
यो चाहिँ मितेरी पुल चाहिँ तपाईँको यो एसटिभी रोज गार्डन यता देख्दै हुनुहुन्छ होइन, एसटिभी रोज गार्डन पऱ्यो। यो पल्लो चाहिँ एसटिएस रक गार्डन बिचको सम्बन्धलाई जोड्नको लागि यो पुल बनाइएको हो।
मितेरी,
यो पनि सबै ब्रिटिस आर्मीहरूले बनाइदिनु भएको। उहाँहरूको यहाँ हेर्न सक्नुहुन्छ, उहाँहरूको नम्बर पनि छ है, ब्रिटिस आर्मीहरूको नम्बर, उहाँहरूको पल्टनको नम्बरहरू।
त्यही भएर मितेरी नाम रहने भयो होइन।
हजुर, यो पल्टनको नम्बर हो, यो सबै ब्रिटिस आर्मीहरूले बनाइदिनु भएको। यो यसलाई ब्यास त पनि तुरुन्तै भइहाल्छ।
मामु
ल हेर्नुहोस्, यो सबै
बिसाउन यो फाइबर होला होइन,
हजुर सबै फाइबर हो।
फाइबर यहाँ बेसी जस्तो फाइबरै प्रयोग भएको रहेछ नि।
हजुर हो
रहेछ। यो त कुनै कुरा आएन नि त होइन, कुनै कुरा
हो। कस्तो लागिरहेको छ त तपाईँहरूलाई
एकदम।
यो फेरि यस्तो हुँदो रहेछ काका, अब अलिकति हिट गर्ने बित्तिकै यसको कलर आइहाल्दो रहेछ कि, हिट हुने बित्तिकै।
यो?
यति घुम्दाखेरि तपाईँहरूलाई कस्तो अनुभव भयो?
धेरै रमाइलो।
साह्रै रमाइलो भयो भाइ।
धरानको विशेषता देखाएको रहेछ यहाँनिर।
ए कतातिर पनि
धरानको चिनारी है।
चिनारी।
फेरि फेरि आउनु होला पछि।
अब एकचोटि बनिसकेर आउँछ नि।
ल अब यता मासतिर आउनुहोस्। हजुर ल आउनुहोस् यता मासतिर। लु हेर्नु, यो सबै फुलहरू रोपेको माइजू। ए सब पहिला यता घुमौँ अनि त्यो बच्चाहरूकोतिर। ल आउनुहोस् आउनुहोस्। ल यहाँ माछा छ फेरि। अस्ति सर्प आएर चाहिँ निकै दुःख दिएको थियो यहाँ चाहिँ।
हजुर, सर्प यहाँ पसेर सर्पले एक हात निम्ति हाल्छ।
सर्प बसेर पुरै चाहिँ यहाँ अनि सफा गर्नुभएको
हजुर,
यहाँ साँप पनि पसेको
साँप।
पानीमा पसेर खान्छ सर्पले।
हजुर यस्तोमा थियो। अनि यो सबै पानी निकालेर चाहिँ सर्प मारेको।
यहाँभित्र हुन्छ नि पानी सर्प। हजुर,
माछा त धेरै रहेछ नि त।
हजुर
माछा रहेछ नि भाइ।
हजुर।
यहाँ मासतिर पनि छ माछा। अहिले खिचेँ मैले यहाँ माथिको जस्तै नै हो, अलिक ठुलो।
त्यहाँ तपाईँको चारो दिने बानी गरेर सर त्यहाँ चारो दिने सर आउने पनि गर्छ।
ल चारो सारो केही बोक्यौँ नि।
चारो बोकेन, थाहा भएन।
चारोहरू दिने बानी गरेर ट्याक्कै आइहाल्छ।
हजुर, थाहा भएन नि।
अनि धेरै जसो चाहिँ यहाँ बच्चाहरूले चाहिँ समात्ने भएर चाहिँ अहिले त्यो बारहरू चाहिँ लगाएको।
हजुर
चारो दिने पछि ठ्याक्कै हातमै आउने। अनि
हजुर, चामल बोकिदिएको भए त नि के यस्तो दिमाग पनि पुरा हेर न मान्छे बोलेको देखेर।
कति फुट्यो है।
हाम्रोतिरकोले हो भने त उगाउँछ नि।
लु हेर्नुहोस् यता तलतिर पनि सबै यो डोनर्सहरूले दिएको प्लान्टहरू हो,
हो।
सबै डोनर्सहरूले दिएको प्लान्टहरू। अब यहाँ पनि हेर्नुहोस्।
यो प्रायः नर्सरीबाट आएको होला नि त, नर्सरीबाट आएको होला यस्तो प्लान्टहरू।
ए हजुर यो सबै आफ्नो आफ्नो घरबाट पनि ल्याउनु भयो कतिपय उहाँहरूले। यहाँ पनि छन् माछाहरू हेर्नुहोस्। इलामतिर पनि होला यो जातको छ कि छैन?
यस्तो छ
हेर्नु।
उस्तो रातो माछा पनि ठुल्ठुलो हुँदो रहेछ त है। तर हाम्रोतिर त मसिनो मात्रै हुन्छ।
हाम्रोपट्टि चाहिँ अलिक सानो हुन्छ योभन्दा चाहिँ।
काठमाडौँमा झन् रानी पोखरीमा त, ए रानी पोखरी कि रानी पोखरीमा त सानो सानो होइन उस्तो रातो पनि।
यो रातोमा अर्कै जातको रहेछ नि। ऊ यस्तो त्यस्तो लामो पुच्छर भएको रातो माछा कहाँ हुन्छ हाम्रो?
हाम्रोमा छोटो खाले।
हाम्रो त उस्तो हौ मसिनो।
उयो ठुलो हेर न, ठुलो कस्तो छ।
अँ
हजुर।
ठुलो गएर हामी गएको विमल काकाहरूबाट पुरा
ल अब यसरी त्यहाँ माथि यो त्यो आरा धरान भन्ने ठाउँमा यसो माथिबाट हिँड्नुहोस्। अब अगाडि, हजुर हजुर अगाडि अगाडि हिँड्नुहोस्।
हजुर,
यो तर पानी सोचिएर के अस्ति पोलिथिन लिएर पोलिथिन ओछाएर
यो के पो भन्छ यसलाई त?
कमल कमल फुल होला है।
यो कमल फुल भन्छ।
पानी कमल भन्छ।
हजुर ल अब अगाडि हिँड्नु तपाईँको।
लुक डाउन है, तल पनि हेरेर हिँडिनु फेरि।
ग्रास काप्ने हो भने त खाइदिन्छ नि डल्लै ठुल्ठुलो।
ल आउनुहोस् है हजुर।
हस् हस् हस्।
यो चाहिँ यो जुन देख्नुभयो भने यो चाहिँ बुढा सुब्बा मन्दिरको चाहिँ एउटा चिनारी रूपमा प्रतिमा लिएर बनाएको यो। यो जस्तै तपाईँहरूले यो बुढा सुब्बाको जस्तै यो भित्र पनि त्यस्तै राखेको छ। अब तपाईँहरू बुढा सुब्बा छिर्नु भएको छैन भने पनि यो भित्र यस्तै
सानो आडा होइन,
हजुर छिरेको। हजुर।
यस्तै देखिन्छ।
ए
यो ठ्याक्कै बुढा सुब्बाको आकृतिमा यो चाहिँ निर्माण गरिएको।
हजुर।
किनकि कतिपय चाहिँ अब बुढा सुब्बा पुग्नु नसके पनि यहीँ बुढा सुब्बा सम्झेर यसो केही गरेर भोलि पर्सि बुढा सुब्बामा गएर पनि केही चढाउने गर्छ।
हजुर हजुर।
त्यसको लागि पनि हो यो निर्माण गरिएको। हेर्नुहोस् अब
के मजाले थुप्रो पो चारो खानु उयो मुराहरू त्यस्तो खाइ त भएन, नभए त मुराहरू ल्याउनु थिएँ। किराहरू उफ्रेको थियो हौ।
ल आउनुहोस्।
जाउँ लु, त्यो दिले भन्छ अरे।
अब तपाईँहरू पछि आउँदाखेरि चाहिँ यसो स्काई वक घुम्ने गरी आउनु होला भेटारमा।
हजुर,
त्यहाँ भेटारको बेग्लै।
स्काई वक बिहान ए हिजो गएर।
हिजो जानु त गयौँ,
ए चढ्नुभयो?
हजुर,
ए
कति परैसम्म पुग्यो, कति चाहिँ।
फुलमा पानी लाउँदै हुन्छ हजुर?
हजुर, आउँछौँ नि।
यो फुलमा पानी बिहान बेलुकै होला है।
अँ बिहान बेलुकै हजुर। सिँचाइ पानी प्रशस्तै। अहिले यो जुन सुपारीहरू हेर्नुभयो नि, सुपारीको बिउहरू हेर्दै हुन्छ
हजुर,
हजुर,
हजुर।
यो बिजनहरू, यो चाहिँ यो लेटाङबाट चाहिँ डोनेसन मार्फत उहाँहरूले रोपेर छोड्नु भएको। यो चाहिँ जुन सुपारीको यो लेटाङबाट हो।
तर पछि यो फल्नु त धेरै समय लाग्छ नि है।
हजुर हजुर हजुर, यो लेटाङबाट यो सबै यो जति पनि संरचनाहरू देखिरहनु भएको छ यो सबै नै डोनेसन मार्फत नै आएको हो।
हजुर हजुर
यहाँ बेलुका चाहिँ लाइटहरू लगाएको छ। यहाँ बेलुका चाहिँ तपाईँको टाढैबाट लाइटहरू बालिन्छ यसमा चाहिँ।
हजुर, घरहरू देखेको त दामी देख्ने रहेछ।
पानीको भएपछि त झन् राम्रो हुनेछ नि जग्गा त है।
हजुर,
अहिले त्यस्तो छ
संरचनाहरू बनिरहेको छ। पहिला केही थिएन, बगर थियो यहाँ, बगर थियो।
अहिले यतिको भइसक्यो त।
बुढा खिच्दाखेरि बुढी यता, बुढा खिच्दै बुढीले खिच्दा उता नआउनु।
हामी अघि गएको चाहिँ यता आराधरण हो, यता साइडतिर देखेको यो हेर्नु, यो अघि गएको यता माथितिर जुन तपाईँहरू बुद्धमा जानु भएन हो माथि, त्यो चाहिँ।
अब आउँछ होला।
गएन उकालो नसक्नै पर्यो।
बुद्धमा म
हजुर, यो चाहिँ पानीको लागि हो, यो पाइप लिएको।
हजुर।
यो चाहिँ बच्चाहरूको खेल्ने। अस्ति बाढी गएर यसलाई नै क्षति गराएको थियो, तर यहाँ श्रमदान मार्फत चाहिँ लगभग 2 दिनमै यो काम सकेको।
नेटवर्क आउँछ होला है।
यहाँ बाढीको चाहिँ अलिक समस्या हुन्छ होला हौ है।
नेटवर्क आयो भाइ, नेटवर्क आयो।
हजुर, पछि म हेरिदिन्छु ल।
यो खोलाको मुहान चाहिँ कहाँनिर छ भाइ?
खोलाको निकै माथि नै हो, भेटारमुनितिरै हो। यसरी हामी चाहिँ यो एसटिएस रक गार्डनको चाहिँ भ्रमण गरिसके पछाडि अहिले फर्किने क्रममा रहेका छौँ। दर्शक महानुभावहरू, यो हामीले एउटा रिपोर्टिङ गरिरहेका छौँ जुन चाहिँ इलामबाट यहाँ हामी ल्याएको छौँ। अब पर्यटकजीहरूले यहाँहरूलाई घुमाउने काम गरिरहेको छु।
टोपीमा पानी लगाएकै
साथीहरूले फर्किनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास लिएको छु।
टोपीमा पानीहरू लगाएको छ
हालिदिन।
धरान यो ठाउँ
धरान हो।
ल हेर्नु, यो माछा हेर्नु,
माछा नि कम्ती
इलामतिर पनि होला यो खालको माछा कि छैन?
हुन्छ।
बिस्तारै घुम्दै हिँड्नुहोस् है। ल हेर्नु कस्तो लाग्यो माइजूहरूलाई।
राम्रै लाग्यो
ल
कति वर्ष भयो रोपेको चाहिँ?
यो लगभग 2-2.5 भयो।
ए
यो सानो फुल, यो कटिङ गरेर बनाएको।
अँ
यो यता पनि जान सकिन्छ, यतातिर पनि हेर्न सकिन्छ यो ठाउँहरू। यो यसो अलिकति अगाडिको
हामी त त्यो आरा धरानतिर छ है। अब यति नै हिँड्ने हो हामी।
यो सबै यो डोनेसन मार्फत सबै निर्माण भएको।
हजुर हजुर
खोइ कता भयो त्यो?
ल हेर्नु,
त्यसलाई देऊ त एकछिन फोन।
यो सबै रोजन राईले नै बनाएको सबै।
दिएन नि त्यसलाई एकछिन।
त्यहाँ गएर यसो टिकटकहरू पनि बनाउन सकिन्छ। त्यही गाईहरू।
हजुर। टिकटक बनाउने हो यो कता गयो? यहाँ पछाडि टिकटक बनाउने। ए जाँदै जाँदै
यो हेर्नु, यो सबै जति पनि देख्नु भएको छ नि, यो रक गार्डन बनाउनको लागि सहयोग गर्नुहुने दाताहरूको नावलीहरू हो।
हजुर। ए ना ए हजुर।
यो जति पनि सहयोग गर्नुभएको छ उहाँहरूको नावलीहरू यो सबै। यो एसटिएच रक गार्डन निर्माण गर्नको लागि सहयोग गर्नुहुने
20,000, 30,000, 21,000,
ए
महानुभावहरूको नावलीहरू।
1 लाख।
यो यताबाट छिर्दा टिकट काउन्टर यहाँ, अनि उताबाट यसो जाने, उताबाट यसरी आउने, बिट मार्ने।
हजुर। हजुर।
आदरणीय दर्शक महानुभावहरू, आज भने हामीले तपाईँहरूलाई एसटिबी रोज गार्डन र एसटिएच रक गार्डनको दृश्यहरू देखायौँ, साथमा इलामका पर्यटकहरूलाई पनि घुमायौँ। यहाँहरूले हाम्रो च्यानल लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस् भनी बिदा चाहन्छौँ। ओके, धन्यवाद।